रेडी? नमस्कार, हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा। म केशव प्रसाद रिजाल भव्यम टिभीबाट र नेपाल स्नेह काखबाट बोल्दैछु। आज हामीसँग जन्मदिनको अवसरमा जन्मदिनमा डिनाज्यूको जन्मदिन छ, जो नेपालभन्दा बाहिर हुनुहुन्छ। उहाँको परिवारहरू हामीसँग हुनुहुन्छ। आज हामी उहाँको सुरुमै यहाँहरू सबैजनालाई स्वागत छ है।
धन्यवाद।
सुरुमै हामी डिनाजीको मम्मीतर्फ लाग्न चाहन्छौँ। हजुरको शुभ नाम? हजुर
मेरो नाम पूर्णिमाया गुरुङ हो।
हजुर
मेरो जन्मस्थल चाहिँ लमजुङ। हाल चाहिँ हामी हारिसिद्धिमा बस्दै आएको छु।
हजुर
मेरो छोरीको जन्म चाहिँ आज साउनको 23 गते, उहाँ पनि बर्थडे मनाएको छ। आज मलाई यस्तो युट्युबबाट सानो यसो थाहा पाएपछि मैले आज यसो कार्यक्रम गर्न खोजेको छु। यस्तो देखेर बहिनीको म्याडमको कार्यक्रम देखेर मलाई खुसी लागेर म आज सानो प्रोग्राम लिएर यहाँ आएको हजुरको केक बर्थडेको लागि भनौँ न, छोरीको बर्थडेको लागि। त्यही भएर मेरो आफ्नो समाज पनि छ मेरो यही तल संस्था सम्पूर्ण तमु समाज हो। मेरो यहाँ सबै सल्लाहकार र सदस्यहरू पनि आज यहाँ आउनुभएको छ, उपस्थिति भएको छ मेरो छोरी डिना गुरुङको बर्थडेको लागि।
हजुर।
हजुर
समाज तमु समाज,
हजुर, सम्पूर्ण तमु समाज, हजुर सम्पूर्ण तमु समाजको म कोषाध्यक्ष पनि हो।
सम्पूर्ण तमु समाज। हजुर हजुर।
हामी 16 वर्ष भइसक्यो यहीँ तल कालधारामा छ नि हजुर, यहीँ नजिकै पाँच कति मिटरको यहीँ तल त्यसो।
यहीँ त हामीलाई धेरै पहिला तमु समाज ओमनबाट पनि हामीलाई अलिकति सहयोग आएको थियो होइन।
हजुर हजुर हजुर,
जस अहिले हामी सबैजनाको परिचय लिन सक्छौँ।
सकिन्छ।
हजुर हजुर म्याम।
नमस्ते, मेरो नाम चाहिँ विष्णु गुरुङ। म चाहिँ डिनाको दिदी भनौँ न। अनि म चाहिँ डिनाको मेडिएटर भएर उसले चाहिँ कस्तो भने युट्युबमा देखाएर रहेछ तपाईँहरूको होइन, यस्तो राम्रो काम गर्नुभएको रहेछ म्यामले। अनि उहाँले चाहिँ अब यो हामी चाहिँ अब यस्तो हुन्छ न, यो त नन प्रफिट अर्गनाइजेसन भयो नि त। अनि एउटा सानो केही सहयोग गरौँ भनेर एउटा नानीको बर्थडे चाहिँ हामी यहाँ मनाउन आएको।
हजुर, thank you so much. त्यसै गरी हामीसँग हजुरको शुभ नाम?
दिलकुमारी गुरुङ, म डिनाको ठुलो आमा भयो।
हजुर हजुर। त्यसै गरी हामीसँग
नमस्कार सबैजनालाई। हामी सम्पूर्ण समाजको चाहिँ सल्लाहकार हो। उहाँ छोरी कोता चाहिँ उहाँको चाहिँ नातिनीको आज बर्थडेको दिनमा, यहाँ छोरीको चाहिँ बर्थडेको दिनमा हामी अब तपाईँहरूलाई उ गऱ्यो, त्यही नै हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर
नातिनी भन्नुहोस्, त्यही नै, धन्यवाद।
हजुर हजुर, thank you so much. त्यसै गरी हामीसँग अर्को दिजु म्याम हुनुहुन्छ।
नमस्ते सबैलाई। मेरो नाम विष्णु कुमारी गुरुङ हो, सम्पूर्ण तमु समाजको सल्लाहकार पनि हो। र हाम्रो यो डिना छोरीको चाहिँ आज बर्थडे परेको हुनाले अनि उहाँ छोरीले चाहिँ यसो अनलाइन हेरेर चाहिँ वृद्धाश्रम छ अरे भने हामी त्यहीँबाट हिँड्छौँ, तर गुम्बा त्यहाँ छ थाहा छैन है। अनि आज यहाँ आउने मौका पाएँ, धेरै खुसी लाग्यो है। जन्मदिनको छोरीको शुभकामना पनि छोरीलाई।
Thank you so much. त्यसै गरी हामीसँग
मेरो नाम विष्णु कुमारी गुरुङ, म सम्पूर्ण तमु समाजको अध्यक्ष। हामीले यो बाटो कति हिँड्यो, हाम्रो समाज घर यहीँ छ, हामीलाई थाहा थिएन, आज थाहा भएर हामी यहाँ आएको।
यहाँ आउँदाखेरि कस्तो महसुस गर्नुभयो?
हामीलाई धेरै खुसी लागेको छ। अब के गर्ने त, यस्तै हुन्छ संसारमा, कोही कस्तै कोही कस्तै हुन्छ, सबै एक नास त हुँदैन। तर सकेसम्म यस्तो नहोस् कसैलाई पनि, म त्यही भन्न चाहन्छु।
आगामी दिनमा सम्पूर्ण तमु समाजबाट यहाँ आइन्छ अथवा सल्लाह गरिन्छ यसको विषयमा?
होइन, त्यो त अब थाहा छ भयो, अब कोही बेलामा हामी आउनै सक्छौँ।
हजुर, thank you so much. त्यसै गरी हामीसँग म्याम हुनुहुन्छ।
नमस्ते, म विमला गुरुङ, भैँसेपाटी मेरो घर। म पनि सम्पूर्ण तमु समाजको सदस्य एक त, अनि उहाँको माइजू पनि। अनि धेरै धेरै ह्याप्पी बर्थडे मेरो प्यारी भान्जी दिनालाई। अनि फर्स्ट टाइम यस्तो देखेको एकदम खुसी लाग्यो। तपाईँहरूले एकदम राम्रो गर्नुभएको रहेछ होइन। हामी यही बाटो ओहोरदोहोरो गर्छौँ, तर फर्स्ट टाइम देखेको यस्तो थाहै छैन साँच्चै। यति कति वर्ष भयो है हामी यो बाटो ओहोरदोहोरो, कति सालदेखि यहाँ स्टार्ट भएको कति भयो यहाँ?
यहाँनिर पनि हामीसँग पहिला यो यहाँ बसेको चाहिँ 5 वर्ष हुन थालिसक्यो।
5 वर्ष। तर हामी जुगौँ भयो है यो बाटो ओहोरदोहोर गरेर आज थाहा पायो। अब फेरि फेरि पनि हामी यस्तो गर्नेछौँ। हाम्रो सम्पूर्ण समाज चाहिँ एकदम दया अनि यस्तो दान दिनेहरू हुनुहुन्छ क्या। यस्तोहरूमा हामी सधैँ तत्पर छौँ। हामी पनि मेरो पनि अब बच्चाहरूको उसमा आउँला होइन, यस्तै मौकाहरूमा गरौँला। उहाँहरूको राम्रो होस् अनि उहाँहरूले हामीलाई आशीर्वाद दिउन्, हाम्रो पनि राम्रो होस्।
यहाँनिर लगभग हाम्रो वडा अध्यक्ष गणेश केसी कुसुन्ती 13को वडा अध्यक्ष पनि यहाँबाट जाने यही बाटो हिँड्नुहुन्थ्यो होइन। के होला भनेर उहाँले त्यति चासो दिनुभएको थियो, थाहा थिएन नि त। यहाँभित्र आइसकेपछि चाहिँ अब कुनै विदेशीले चलाइरह होला भन्ने उहाँलाई थियो फिल के, यत्तिकै मनमा आएको। यहाँ आइसकेपछि आफ्नै नेपाली चेली आफ्नैबाट चलिरहेको मानामुठीबाट उहाँले सुनेपछि एकदमै एकदमै खुसी महसुस भएर एकदमै सहयोग गर्न तत्पर हुनुहुन्छ।
आक्रोश भनौँ होइन, खुसी पनि भयो,
हाम्रो सम्पूर्ण कुसुन्ती 13 वडाको टिम नै छ, उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ।
हामीलाई पनि खुसी लाग्यो एकदम। त्यस्तै होस्, हामीलाई पनि थाहा थिएन है, अब हामीबाट पनि होला केही आश गर्नुहोस्। अब हामी पनि आश अलिअलि दिन्छौँ जति सक्दो होइन, मानामुठी जे सक्छ हामी दिन्छौँ। त्यसमा राम्रो होस्, उहाँहरूलाई एकनास गर्नुहोस्, कतै पक्षपात नगर्नुहोस्, अरूभन्दा पनि सबैलाई एकनास गर्नुहोस्, त्यही हो हामीलाई त।
हजुर, thank you so much. त्यसै गरी हामीसँग शुभ नाम राखिदिनुहोस् न।
खै मलाई फेरि बोल्नु म नमस्ते सबैजनालाई। म चित्रकुमारी, घर चाहिँ काशी जिल्ला हो है, पोखरा। अहिले हाल चाहिँ यहीँ तिखेदेवल बस्छु है।
धन्यवाद हजुर।
नमस्ते, मेरो नाम सोमबहादुर गुरुङ, नालमा लमजुङ, अहिले हाल चाहिँ यहाँ हारीसितै बस्नुभएको छ। र यो नेपाल स्नेही काखाको चाहिँ जो तपाईँहरू स्टाफहरू छ उहाँले मेरो तर्फबाट मुरी मुरी धन्यवाद। तपाईँहरू चाहिँ धेरै राम्रो चाहिँ यो फर्स्ट टाइम चाहिँ नेपालमा यो गरेको कारण तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। पछि चाहिँ अब के सहयोग गर्न सक्यो भने चाहिँ आएर फेरि तपाईँहरूलाई हामीले भेटघाट गरौँ ल। र अर्को कुरो चाहिँ जति पनि यहाँ दिदीबहिनीहरू छन् यहाँ नेपालको कुना कुनाबाट आउनुभएको उहाँहरू चाहिँ नि म यो डिनाको चाहिँ म ठुलो बाबा पनि हुँ र सम्पूर्ण समाजको सल्लाहकार पनि हुँ। र मेरो चाहिँ छोरीको चाहिँ अब यो केक खाएर छिटोभन्दा छिटो यो चाहिँ दिदीबहिनीहरू चाहिँ तन्दुरुस्त, सफलता, कुशलता होस्।
राम्रो होस्,
म धेरै आज चाहिँ खुसी पनि लागेको छ तपाईँहरूको अनुहार हेर्दाखेरि, त्यहाँ जम्मै हाँसिराखेको देख्नु भएको छ, एकदमै खुसी छु म। त्यस कारणले तपाईँहरू सधैँ नै छिटो हुनु। सर्वप्रथम त स्टाफहरूलाई चाहिँ म धेरै एकदम मेरो तर मुरी मुरी धन्यवाद, तपाईँहरूले यो कार्यक्रम गर्नुभएकोमा म धेरै नै खुसी छु। जसरी हुन्छ यो चाहिँ अब राम्रो गरेर तपाईँलाई अगाडि बढेको, अझै पनि तपाईँहरू चाहिँ अगाडि गयो भने हजुरको नामहरू चाहिँ मरेर गए पनि तपाईँको नाम रहिरहनेछ।
राम्रो होला,
यति भन्दा म यहाँ मेरो छोटो कर्तव्य छु। धन्यवाद, नमस्कार।
Thank you so much Som sir. त्यसै गरी हाम्रो अर्को सर हुनुहुन्छ, नाम मात्रै राखिदिनुहोस्।
नमस्कार, म धनकुमार गुरुङ, यो सम्पूर्ण तमु समाजको सचिव हो होइन। हामीले अब जस्तै अहिले बर्थडे गर्लको चाहिँ काका है, अनि चाहिँ हामीले धेरै घुमिफिरी होइन, तर चाहिँ यहीँ रहेछ भन्ने कुरा हामीलाई थाहा थिएन। तर हाम्रो छोरी मार्फत चाहिँ हामीले पत्ता लगायो हिजो। त्यही भएर चाहिँ अब टाढो किन जाउँ, हामीले हिजो भाउजू मेरो सल्लाह पनि भएको हो, हामी पशुपति या स्वयम्भू कतै गएर ओह्रो भन्ने सल्लाह थियो होइन। यहीँ नजिक भएपछि हामी यहीँ गरौँ त भन्ने कुरो चाहिँ यसो भएर हामीले चाहिँ आज आएर चाहिँ यसो सानो कार्यक्रम राख्नु पर्दा हामीले एकदम आभार छौँ। र अब आइन्दा पनि तपाईँहरूलाई विशेष धन्यवाद चाहिँ फेरि अब अलि ढिलो भयो है, तैपनि विशेष धन्यवाद तपाईँहरू स्टाफलाई चाहिँ एकदम विशेष आभार दिन चाहन्छु। र हाम्रो कुनै कार्यक्रम यताउति हो भने हामी तपाईँहरूलाई सधैँ सम्झिरहनेछौँ।
होइन, सबैभन्दा पहिला चाहिँ डिना म्याम हजुरलाई ह्याप्पी बर्थडे, जन्मदिनको एकदम धेरै शुभकामना।
Thank you so
सधैँ हजुरको पाइला चाहिँ एकदम सफल र असलतिर लागोस्, हामी कामना गर्छौँ हजुरले चाहेको कुराहरू पुगोस्। किनभने यति रमाइलो टाइम लिएर चाहिँ हामीसँग बर्थडे विदेशमा होइन भएर पनि म मेरो नेपाली आमा, मेरो नेपाल धरती, मेरो नेपाल आमाको काखमा भएका दुःख पाएका व्यक्तिहरूको बिचमा मेरो नामको बर्थडे होस् भन्ने हजुरले जुन गर्छ्यो र यसको लागि स्पेसली हाम्रो म्यामलाई अनि डिना म्यामको मम्मीलाई धेरै धन्यवाद दिनुपर्छ र यति मिठो मिठो पवित्र हृदयलाई हामीसँग मिलाइदिस्यो। डिना म्यामको जन्मदिनले हामीलाई यस्तो रमाइलो भेटघाट गराएको छ, हामी धेरै धेरै आभारी छौँ। Happy birthday once again, happy birthday to you, happy birthday to you, happy birthday dear Dina, happy birthday to you. May God bless you, may God bless you, may God bless you, dear Dina. Happy birthday to you.
बर्थडे डिना म्याम, हजुरको केक पवित्र हजुरलाई जन्म दिने आमाले काटेर चाहिँ हजुरको जन्मदिन मनाउन पाछौँ। यो जस्तो उमङ्ग, यो जस्तो खुसी कहाँ पाउनु होइन। आफ्नो छोरीको जन्मदिन चाहिँ यसरी भाग्यमानीपूर्वक मनाउन पाइएको छ, हामी धेरै खुसी छौँ। र यो केक चाहिँ मैले म्यामलाई नै खुवाएर थोरै है, मलाई दिसेको केक त्यही भएर म सबै बाँड्दिनँ रे कि म्यामलाई चाहिँ खुवाएर हामी हजुरको जन्मदिनको उत्सव मनाउँदैछौँ। ह्याप्पी बर्थडे वान्स अगेन म्यामलाई पनि धेरै बधाई छ यस्तो ज्ञानी छोरी जन्म दिसेकोमा। Happy birthday. सानो टुक्रा हजुर चाहिँ टाढै बसेर आँ गर्छ।
हजुर।
ए हजुर, ल welcome, एकदमै welcome.
कम आन्टी आन्टी खै ठुलो बाबु आउनु, ठुलो बाबु डिनाको ठुलो बाबा।
हजुर हजुर, welcome, warm welcome हजुरहरूलाई।
उहाँ चाहिँ मेरो ड्याडी।
एकदमै एकदमै
गोकुलनाथ सापकोटा कता जानु हो? सापकोटा बाजा।
एकदम वार्म welcome ma'am हजुरलाई। सधैँ आशिष र साथ पाइराखौँ। अब
ए धनकुमार गुरुङ, ए मेरो नाम हो आज एकछिन है।
हजुर नै आइसक्यो।
हजुर हजुर,
म बोल्छु ल, तिमी लाउन आऊ।
होइन
एकदम वार्म welcome sir.
ल ल धन्यवाद, एकदम एकदम ठिक छ।
हजुर हजुर हजुर
अनि रणबहादुर गुरुङ कार्यसमिति सदस्य, रणबहादुर गुरुङ, गोकुलनाथ सापकोटा यता आउनु त, कार्यसमिति सदस्य हुनुहुन्छ उहाँ।
हजुर हजुर।
गोकुलनाथ सापकोटा हाम्रो सल्लाहकारजी हुनुहुन्छ। रेशम माया गुरुङ कार्यसमिति सदस्य।
हामी
ए ए ल
बच्चा रोएर चाहिँ सबै बाहिर बाहिर भइसक्यो है हजुरहरू।
तपाईँलाई चाहिँ ढिलो भयो होला कि।
मलाई चाहिँ दबाईहरूको अलिअलि प्रब्लमहरू छ। हजुर हजुर, एकदमै एकदमै वार्म welcome हजुरहरूलाई है। हामीसँग चाहिँ अब म्यामले ल्याइसकेको खानाहरू एकदम thank you कि यो मौका जुराइदिस्यो होइन। सबैलाई सम्मान गर्न पायौँ, हजुरहरूको पवित्र हातहरूलाई चाहिँ चुम्न पाएँ, एकदम धेरै thank you हजुरहरूलाई। र केक काटेर चाहिँ हामी सबैलाई दिएर हामी प्रार्थना गर्छौँ कि हाम्रो डिना म्यामलाई सधैँ राम्रो होस्, उहाँको जन्म उत्सव जसरी हामीले उत्सवले मनाएका छौँ, जति खुसीले मनाएका छौँ, उहाँको जीवन पनि त्यसरी नै खुसीले भरियोस्, उहाँले चाहेको कुराहरू पुगोस् र उन्नति प्रगतिले शिखर चुमोस्। एकदम एकदम thank you so much. र हामी अब केक बाँड्नतिर जान्छौँ। आऊ छोरा, केक बाँड्न काट।
थाहा त नभए
ए ए ए आइसक्यो हजुर, ए खाना उहाँले लिएर आइसकेर यति सजिलो भएको। हजुर
तिनजना छ, तिनजना।
एकदमै हजुर, हाम्रो म्याम हजुर
गोकुलनाथ सापकोटा, रेशम माया गुरुङ, रेशम माया गुरुङ, गोकुलनाथ सापकोटा,
एकदमै यो तमु समाजमा चाहिँ सल्लाहकार चाहिँ फेरि सापकोटा
सापकोटा होइन एकदम हाम्रो।
एकदमै वार्म
अनि हाम्रो दिनेश महत,
ए हजुर,
अनि उहाँ
यता छ।
अनि हाम्रो
अर्को सल्लाहकार बिन।
अर्को सल्लाहकार हुनुहुन्छ बिनबहादुर गुरुङ, सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ हाम्रो।
वार्म welcome sir, एकदमै आशीर्वाद दिनु होला हजुरहरूले।
अनि अरू
बच्चाहरू हेर्दै होइसिन्छ होला हो।
ल हुन्छ, ठिकै छ।
बच्चाहरू बाटामा त्यस्तै हो, कहाँ कहाँ कतिखेर उहाँहरूलाई रुन मन लाग्छ थाहै हुँदैन कि।
केकको म्याम यो चम्चा पनि यहीँ छ।
यो यसरी निकालेर
खै सानो त्यो त छोरी म त्यो
बच्चालाई
बहिनीलाई खिलाइदिन्छु। धेरै हुन्छ।
हामी
क्या ल छोरीको बर्थडेमा देउरानीलाई ल है, ल ल
ल आँखामा
आज जन्मदिनको अवसरमा छोरीलाई यहीँबाट यही भिडियोबाट के भन्न चाहनुहुन्छ?
यहीँबाट।
डिनालाई विस गर्नु त।
बिहान बिहान मेरो डिना गुरुङ, मेरो छोरी, तिमी अब राम्रोसँग पढ्ने। अब मैले त तिम्रो लागि मैले तिम्रो तर्फबाट उहाँले नै भनौँ न गरेर नेटबाट हेरेर युट्युबबाट अथवा हेरेर यहाँको दिदीबहिनी आमाहरूलाई हेरेको कारणले धेरै धेरै माया लागेर उहाँले आज बिहान हिजो बिहान मात्रै मलाई फोनमा भने, तर सबै भिडियोहरू पठाएर मैले यो कार्यक्रम आज गरेको सर।
डिनाजी पढ्न जानुभएको
हजुर पढ्न अब यो 3 वर्ष भयो पढ्न।
कुन देश हुनुहुन्छ?
युएसमा। हजुर, टेक्सासको हुस्टन भन्ने ठाउँमा छ, उहाँ पढ्दैछ, सानो सानो काम पनि गरेको छ। उसको सानो दुःखले कम पढ्दैछ, दुःख पनि गरेको कारणले उहाँ म जस्तै यस्तो राम्रो होस् भनेर उसले यो सानो बर्थडेको लागि मम्मीलाई भनेर म आज यहाँ यस्तो कार्यक्रम गर्दैछु। तर आज मलाई अलिकति घाँटीको प्रब्लम भएर त्यो बोल्नलाई अलि गाह्रो नै भइरहेको छ, त्यही भएर धन्यवाद।
चलेछ बत सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। आ हो हो हो, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चलेछ बत सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। Thank you, धन्यवाद सबैलाई।
हरिर दाता हरिर भोक्ता हरिर अन्नम प्रजापति हरिर विप्र शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज डिना म्यामको शुभ जन्मोत्सव भएकोमा हामीलाई यो मिठो केक दिसेकोमा उहाँलाई धेरै आशिष दिनुहोस्, सधैँ उहाँलाई खुसी राख्नुहोस्, उहाँको स्वास्थ्य सधैँ राम्रो होस्, उहाँलाई हरेक पाइलामा सफल बनाएको देख्न पाऊँ, उहाँको घरमा सधैँ सुख शान्ति र खुसीले बास गरोस्, उहाँ जहाँ गए पनि असल कुरा सिक्ने मौका मिलोस्, उहाँको घरमा सधैँ प्रेम होस्, उहाँको मम्मीलाई सधैँ सन्तान भएर सन्तान सुख दिने छोरी बनाउनुहोस्, हाम्रो तमु समाजलाई धेरै आशिष दिनुहोस्, सधैँ असल काम गर्न डोराउनुहोस्, हाम्रो विष्णु म्यामलाई आशिष दिनुहोस् र डिना म्यामलाई चाहेको जस्तो खुसी मिलोस्, उहाँको जीवनमा उन्नति प्रगतिले शिखर चुमोस्। धन्यवाद।
म्यामलाई उहाँ जसको चाहिँ यो पवित्र दिन भएको भएर उहाँ जन्मिनु भएको भएर चाहिँ यो उमङ्ग, यो उत्साह र हजुरहरूको हाँसो हामीसँग साट्ने मौका पाइसक्यो होइन। हामीले पनि हजुरहरूसँग धेरै कुराहरू सिक्ने मौका पायौँ र यो एउटा समाज एकजुट हुनुपर्ने रहेछ भनेर जुन एक गुटबन्दी छ हजुरहरूको सधैँ यस्तै होस्, उन्नति प्रगति होस्। र डिना म्यामको चाहिँ हरेक पाइलामा हामी हुन्छ नि उमङ्गले भरिएको पाइला देख्न चाहन्छौँ। Happy birthday once again. अनि हाम्रो विष्णु म्यामलाई त झन् मैले बिर्सिनै हुँदैन, उहाँले त यतिचोटि कल गरेर हामी आउँदैछौँ यो हरेक इन्फर्मेसन दिइराख्छ छ। हजुरलाई स्पेसल्ली हृदयदेखि नै नमन। अनि हाम्रो ठुलबाबा होइसिँदो रहेछ, ठुल मम्मी होइन, र यति धेरै जुन रमाइलो भयो त्यसको त हामी गणना नै गर्न सक्दैनौँ।
स्पेसली एकदम एकमुष्ट thank you हजुरहरूलाई।
धन्यवाद, धन्यवाद म्यामलाई।
हजुर
मेरो एउटा खुसीको पनि हो एउटा, अब आफूले धेरै दिनु नसके पनि थोरै भए पनि हजुरले यो मेरो छोरीको बर्थडेको लागि यो यहाँ हुनुभएको सबै सम्पूर्ण आमा छोराछोरीलाई सानो यसो खानाहरू दिनु भने मैले यो सानो छोरीको बर्थडेको उपहारमा सानो एउटा सहयोग गरेको छु है।
हजुर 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 हजुर, thank you so much. हजुर हजुर, thank you so much.
धन्यवाद। थोरै सानो है।
हजुर हजुर
अब पछि पछि हामीले एउटा पार्ट लिँदैछौँ हजुरहरूबाट होइन, भेट्न पाएँ, यसरी नै खुसी गर्दै जानु पाउने हाम्रो रहोस् भनेर छोरीले पनि यो छ है त।
हजुर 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 हजुर, एकदमै एकदमै हजुर। यो रकम खुलाउन मिल्ला हजुरले?
हजुर, यो धेरै त छैन, 25,000 छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर,
यो हामीले खानासाना केही पनि ल्याएन, के हुन्छ हजुरले अब के उसमा हजुरले उस गरिदिनुहोस् न।
एकदमै एकदमै हुन्छ। भोलि बिहानको लागि खानै बनाएर खुवाऊ भनेर भन्छ छैन, विष्णु म्यामसँग नि कुरा भयो, खानै बनाएर चिकन खाना खुवाऊ भन्छ छ, त्यही अनुसार हामी खाना खुवाउँछौँ।
हजुर हजुर हुन्छ, हजुर हजुर
र स्पेसली एकदमै हुन्छ नि, यो स्पेसलमा चाहिँ जुन बचेको पैसा चाहिँ छ, हामी थोपा थोपा गरेर जसरी हुन्छ हामीलाई चाहिँ त्यो टरो बनाउनु छ होइन।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ बचेको पैसा चाहिँ हामी टरोमै लाउनेछौँ। हुन त हामीलाई 85 जस्तो त औषधिहरू किन्नलाई नै हामीले जम्मा गर्नुपर्छ जसरी पनि महिनामा होइन।
हजुर
औषधि एक दिन खुवाएनौँ भने फेरि जेरोमै आउनुहुन्छ उहाँहरू, त्यो एउटा गाह्रो छ। र त्योभन्दा पनि हामीले 45 जनालाई चाहिँ तुरुन्तै रेस्क्यु गर्नुपर्ने छ। कसैलाई हामीले हस्पिटलमा राखिरहेछौँ होइन, पिप खाइरहेको जस्तो बिरामी 3 कोस परदेखि चाहिँ गनाउनुहुन्छ अरे महिला, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो नेपाली स्नेही काखमा राहत दिनको लागि चाहिँ छिटोभन्दा छिटो टरा बन्नुपर्नेछ।
हजुर
त्यो कारणले चाहिँ अब सबैको आशिष पनि होस्। अब जसले सुन्नुभएको छ, जहाँ जहाँबाट सुन्नुभएको छ, हजुरहरूले सक्नेले चाहिँ तन मन धन होइन र आशिषले काम गर्नुपर्छ भनेर भनिन्छ।
हजुर
त्यस्तै जसले सक्नुहुन्छ आशिष दिनु सक्नुहुन्छ होइन, थोपा थोपा मिलाइदिनु भयो भने छिटोभन्दा छिटो टरो बन्छ।
हजुर
दुई चारजना आज होइन यसरी नै बचाइ बुचाइ गरेर हामीले काम स्टार्ट गर्न लागेछौँ र सबैले हातेमालो गरिदिनु होला।
हजुर
यसमा चाहिँ त्यो टरो बन्ने बित्तिकै 300 जना जति चाहिँ हाम्रो राहत पाउनुहुन्छ।
हजुर हजुर
300 जनालाई चाहिँ हामीले तुरुन्तै रेस्क्यु गर्छौँ।
हजुर
त्यस कारणले चाहिँ सबैलाई आह्वान गर्छु, एकजुट भएर नेपाली स्नेही काखलाई चाहिँ बलियो तरिकाले होइन मनोरोगीको लागि जिउन सक्ने वातावरण बन्ने खालको साथ दिएर हातेमालो गरेर बनाऊ र भोलि हामीले हाम्रो गल्लीमा हाम्रो ऊहरूमा चाहिँ देख्नु पर्दैन। त्यो कारणले चाहिँ एकदम एकदम आह्वानै गर्छु र डिना म्यामकै बर्थडेमा झन् यो खुसीमै होइन यो कुराहरू गरेँ मैले।
हजुर
एकदमै एकदमै सबैले एकजुट भइदिनु होला। यो चाहिँ मेरो हृदयदेखि नेपाली स्नेही काखले चाहिँ होइन घोडा टेकेर भए पनि नेपालभरिकै मनोरोगीलाई चाहिँ होइन राहत दिन्छ। त्यस्तो बेवारिसे मनोरोगीहरू जो चाहिँ बाटोमा अल्पत्र पर्नु भएको छ, म कहाँ छु, के छु र के खाइरहेको छु भन्ने अवस्थामा हुनुहुन्न, उहाँहरूलाई राहत दिनको लागि गरेका छौँ। र सम्पूर्णले हातेमालो गर्नुभयो भने सायद हाम्रो गल्लीहरूमा हामीले मनोरोगी देख्दैनौँ, त्यो फोहोरको थुप्रोमा मनोरोगी देख्दैनौँ र नाङ्गै अवस्थामा त्यो फोहोर टिपेर खाइरहेको मनोरोगी देख्दैनौँ। त्यस कारणले हामी सबैले मनोरोगीको लागि केही गरौँ भन्ने चाहिँ प्रार्थना गर्छु। र ह्याप्पी बर्थडे वान्स अगेन हाम्रो डिना म्यामलाई है। भन्दा भन्दै हामी कहाँ पुग्यौँ।
हजुर धन्यवाद।
हजुर, एकदमै Thank you so much.
हामी सक्दो सहयोग गरौँ।
हजुर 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 हजुर, एकदमै हजुर, हुन्छ।
हामी सबै दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबै पछि पनि हामी फ्युचरमा हामी हजुरहरूलाई हेल्प गर्दैछौँ
हजुर हस्, thank you so much, thank you, thank you.
है त। हस् त, धन्यवाद, thank you सरहरूलाई।